नमस्कार, शुभ बिहानी। यो दाँत घिसिँदै जानु, दाँतमा पाइरिया हुनु, गिजा सुन्निनु, गिजामाबाट ब्लड जानु, यो पनि यो ग्यास्ट्रिक र रुगाकै कारणले हो। जब पटक पटक रुगा लाग्छ नि, त्यो रियाल तपाईको यो दाँतको जरामुनि गएर बसिदिन्छ। एक दिनको रुगा लागाइले हुँदैन, पटक पटक धेरैचोटि रुगा लाग्यो भने त्यो जरामुनि गएर बसिदिन्छ। जरामुनि गएर बस्यो भनेपछि त्यसमा कठोर भइदिन्छ क्या, त्यो यति कडा हुन्छ कि पुरा पत्थर जस्तो भएर बसिदिन्छ। अनि पत्थर जस्तो भएर बसिदियो भने के भयो त, जो दाँतलाई चाहिने तत्त्व हो नि, तत्त्व त्यहाँ दाँतसम्म पुग्दैन, आदान प्रदान नै हुँदैन नि। क्याल्सियम भनौँ न, दाँतलाई चाहिने त त्यही त हो नि, क्याल्सियम, त्यो आदान प्रदान हुँदैन, ब्लक गरिदिएर बसिदिन्छ। यति कठोर हुन्छ कि त्यसपछि त्यो कठोर भएको कारणले गर्दाखेरि दाँत अब जस्तै सिँचाइ नै भएन त्यो दाँतमा क्या। जस्तै एउटा बिरुवालाई पानी नराख्ने हो भने, सिँचाइ भएन भने त्यो सुक्छ नि, त्यो आफै अब केही दिन पात ओइलाउँदै जान्छ, अनि डाँठ ओइलाउँछ, अनि सदाको लागि सुक्छ, त्यस्तै भइदिन्छ। दाँत झर्नु, दाँत पनि अनि पहेँला पहेँला हुँदै जान्छ, घिसिँदै जान्छ। यसबाट बच्ने उपाय के छ? हुन त हामीले बजारबाट ल्याउँछौँ महँगा महँगा मन्जनहरू, साँझ बिहान गरिरहेको हुन्छौँ, कोसिस गरिरहेको हुन्छौँ, तापनि किन दाँत घिसिन्छन्? ठिक हुनुपर्ने त्यो मन्जनले किन ठिक हुँदैन? त्यही सफा गर्नलाई त त्यो मन्जन ल्याइया हुन्न र ठिक हुँदैन। के मानेमा ठिक हुँदैन भने यही हो कारण। त्यसबाट बच्नको लागि के गर्ने त? त्यसबाट बच्नलाई तपाईँको 100 ग्राम बेसार, त्यसमा 10 ग्राम 10वटा ल्वाङ मसिनो गरी पिस्ने, त्यो बेसारमा मिसाउने, मसिनो गरी क्या धुलो, त्यो एक डोज हो क्या त्यो, त्यसमा मसिनो गरी पिसेर ल्वाङलाई त्यसमा मिक्स गर्ने। त्यसपछि फिटकिरी, बजारमा पाउँछ फिटकिरी, 10 ग्राम फिटकिरी, त्यसलाई सिधै पिसेर त्यसमा मिसाउने होइन। त्यसरी मिसाउने हो भने तपाईँको दाँत कुरिन्छ, कागती खाएको बेला कुरिन्छ नि, त्यसरी कुरिन्छ। त्यो नकुरियोस् र फाइदा पनि होस् भन्ने उद्देश्यले के गर्ने भने चाहिँ 10 ग्राम फिटकिरीलाई तौवामा राखिदिने, त्यो माथि सानो गिलासले अथवा केही कटौराले छोपिदिने। छोप्ने बित्तिकै तपाईँ 10 मिनटभित्र त्यो पहिला डल्लो थियो भनेपछि त्यसमा वेट थियो, तर त्यो 10 मिनटभित्र तपाईँको त्यो पुरै यसरी त्यो पुरै लावा जस्तो हुन्छ कि, यसरी फुक्ने बित्तिकै हर्र के अरे गइजान्छ, त्यो उड्छ क्या, त्यति हावा कपास जस्तो भइदिन्छ। अनि त्यसलाई ल्याएर पनि त्यही बेसारमा मजासँग मिक्स गर्ने, मिक्स गरिसकेपछि त्यसमा अब त्यो 3 चिज भयो त्यहाँ। त्यसै अनि त्यसमा चाहिँ अब साँझ बिहान खाना खाइसकेपछि गर्ने। अब जस्तै तपाईँको आवश्यकता अनुसार कति बेसार चाहिन्छ त्यो मिक्स गरेको बेसार चाहिँ राख्ने यो हातमा। त्यसपछि तेल 2 बुँद 3 बुँद 4 बुँद जति हो तेल राख्ने, यसरी एकछिन चलाउने, मिक्स होस् क्या तेल पनि त्यसैमा। त्यसपछि मिक्स भइसकेपछि यो औँलाले चोर औँलो होइन, यो चोर औँलो त हरामी हो, यो चोर औँलाले गर्ने भने झन् तपाईँका ती दाँतहरू घिसिन्छन्, यो झन् नराम्रो नकारात्मक हुन्छ क्या यो चोर औँलाले। चोर औँलो चाहिँ जुन यो अर्काको रिस बढी गर्छ क्या सबभन्दा। यस बुढी औँलाले हल्का तल माथि गर्ने, दायाँ बायाँ तल माथि। पहिला पहिला दुख्छ, यो गिजा सुन्निएको मान्छेको बढी दुख्छ, तर क्रमशः गर्दै गर्दै जानुहोस्, छपक्क बसेर गर्ने हो, 10 मिनट घरि हेरेर 10 मिनट मजासँग। पहिला पहिला दुख्छ, क्रमशः हल्का हल्का गर्ने, पछि यसरी घट्नुहोस् कि तिनी गिजाहरू पुरा सक्रिय भइदिन्छन् कि, सक्रिय भइदिन्छन्। तर त्यसपछि त्यो जो छ नि त्यो बेसार, ल्वाङ, त्यसपछि फिटकिरीले त्यो जरामा बसेको त्यो रुगाको जो जमेर बसेको हुन्छ नि त्यो रुगाको त्यो डल्लाहरू, त्यसलाई यसरी फेरि जरा पगालिदिन्छ कि कुरो छोड्नु, पुरै क्लियर गरिदिन्छ। अनि तपाईँको पुरै पहेँलो दाँत भइसकेको छ भने त अब सम्भव त हुन्न, तर बचाएर राख्छ क्या, त्यो स्टेपभन्दा अगाडि बढ्न दिन्न, त्यति राम्रो काम गर्छ। तर यो साँझ बिहान दैनिक गर्नुला। पहिला पहिला गिजा दुख्छ त घोट्ने, अलि खुन आयो भने केही हुन्न, क्रमशः जति घोट्यो भने केही फरक पर्दैन, तर बसेर छपक्क बसेर 10 मिनट, बिहान 10 मिनट बेलुकी 10 मिनट टाइम दिनै पर्छ। यो सदाका लागि ठिक हुन्छ, यति राम्रो दबाई छ। र यो पाइल्स के कारणले हुन्छ? कब्जियतको कारणले। जब कब्जियत भयो भने अगाडि जो मल चाहिँ कठोर भइदिन्छ, त्यो मलले दैनिक गर्दाखेरि त्यहाँबाट तपाईँ ससाना घाउहरू अब च्यातिन्छ नि, त्यो मलद्वार दिशा गर्ने बेला च्यातिन्छ, च्यातेपछि त्यहाँबाट घाउ हुन्छ, अब त्यसमा औषधि लगाउनु त ठाउँै हुन्न, त्यहाँबाट फेरि आज थोरै च्यात्यो भोलि च्यात्यो, त्यसो क्रमशः त्यहाँबाट सिँगानका नारा जस्तै, सिँगानका नारा हुन्छ नि रुगा लाग्दा, त्यस्तै नाराहरू त्यहाँ झुन्डिन खोज्छन्। त्यसपछि क्रमशः बढ्दै बढ्दै गयो भने पाइल्समा परिणत हुने भयो। त्यो पाइल्सबाट बच्नलाई अब झोलिलो पदार्थ खानु पऱ्यो क्या, साह्रो पदार्थ खानु भएन। 35-36, एक गाँसलाई 35-36 चोटि चपाउनु पऱ्यो। चपाउने हो भने तपाईँको क्रमशः त्यो पाइल्स पनि ठिक हुन्छ। चपाएर खानु पऱ्यो, झोलिलो पदार्थ खानु पऱ्यो, साग सब्जी बढी खानु पऱ्यो क्या, सलादहरू बढी खानु पऱ्यो, तिनी खानु पऱ्यो, त्यसरी ठिक हुन्छ पाइल्स भनेको। यो मलद्वारलाई सक्रिय बनाउनलाई अर्को एउटा व्यायाम पनि छ। हेर्नुहोस्, यो तपाईँको खानपिनको कुरो केही राहत हुन्छ। दिशा गर्ने बेला पहिला तपाईँलाई जतिको हुन्थ्यो नि, अब माछा मासु अन्डाले पनि कसैलाई यो झन् साह्रो दिशा गराउँछ, साह्रो जो कठोर दिशा गराउँछ त्यस्ता चिजहरू नखाने, तपाईँले खानु हुँदैन, केही महिनाको लागि छोड्न जरुरी छ। र यो मलद्वारलाई खुम्च्याउने फुल्याउने खुम्च्याउने फुल्याउने गरेपछि त्यो मासु चाहिँ मरिसकेको हुन्छ, त्यहाँ ब्लड चाहिँ पुग्दैन क्या, त्यो ब्लडलाई पनि सक्रिय गराउने, त्यहाँ मासुलाई पनि सक्रिय बनाउनलाई के गर्नु पर्छ, मलद्वारलाई खुम्च्याउने फुल्याउने खुम्च्याउने फुल्याउने 5 मिनट बिहान साँझ बिहान गर्ने, ऐपछि फुर्सद हुन्छ भने पनि गर्ने, गर्नु जरुरी छ। खुम्च्याउने फुल्याउने खुम्च्याउने फुल्याउने गर्नुहोस्, गरेर ठिक हुन्छ। र होल्ड गरेर पनि राख्ने, त्यो मलद्वारलाई पुरा होल्ड गरेर राख्ने, माथि खिचेर राख्ने 5 मिनट दैनिक गर्नुहोस् त यो प्रक्रिया। तपाईँको यो पाइल्स चाहिँ खोसेर लिएको जस्तो हुन्छ। औषधि गरेर मात्रै ठिक हुन्छ भन्ने छैन। व्यायाम प्राणायाम भने प्राणलाई के अरे चलायमान गराउनु जस्तै यो व्यायामले पनि त्यो मलद्वारमा जो तपाईँको मासु डल्लो परिरहेको हुन्छ त्यसलाई पनि चलायमान गर्दै जाने हो भने त्यो फोहोर अटोमेटिक बाहिर पर पास हुन्छ, ठिक हुन्छ, त्यो सक्रिय हुन्छ, त्यहाँ ब्लड जान्छ, हावा जान्छ। त्यो ब्लड हावा नगएकै कारणले गर्दाखेरि त्यहाँ चाहिँ घाउ भएको सक्रिय भइदियो भनेपछि तपाईँको त्यसै ठिक हुन्छ। गर्नुहोस्, यो धेरै व्यायाम भने चाहिँ चलायमान गर्ने हो कि, जहाँ मरेर बसेको, जहाँ दबेर बसेको हावा हुन्छ त्यसलाई बाहिर खिचेर फाल्ने कार्बन डाइअक्साइड। धेरै प्रयास गर्नुहोस्, नगरेर हुँदैन, गर्न जरुरी छ, गर्नुहोस्, ठिक हुन्छ। पाइल्स भने कुनै ठुलो रोग होइन, तर यस्तै बल्झिँदै जाने अब हो भनेपछि ठुलो रोग पनि हो भन्दै अहिले म बिदा चाहन्छु। हवस् त, धन्यवाद।